Hello, welcome to my YouTube channel guys। अब मैले चाहिँ पहिला चाहिँ अब अर्कोवाला फ्यान बनाएको देखाएको थिएँ। अहिले चाहिँ मैले चाहिँ ड्रोन मोटरको high speed, high RPM, high speed, high loaded, आफ्नो वेटभन्दा चाहिँ 4 गुणा बढी चाहिँ त्यसले वेट उचाल्न सक्ने त्यस्तो टाइपको चाहिँ मैले एउटा फ्यान बनाएको छु। तपाईँहरूलाई धेरैलाई थाहा छैन होला ड्रोन मोटर भनेर, तर ड्रोन मोटर भनेको यति पावरफुल मोटर हो कि तपाईँको मिनिममली तपाईँको त्यो फुल स्पिडमा चलाउँदाखेरि त्यसको अगाडिको हावामा तपाईँहरूले सास फेर्न सक्नुहुन्न क्या। अब त्यस्तो खालको मोटर हो र मलाई चाहिँ यसको कस्ट चाहिँ एकदमै हाई चाहिँ परेको थियो। सो कस्ट पनि राम्रै छ, तर क्वालिटी पनि राम्रै हो। तर अलि मेहनत आफ्नो दिनु पऱ्यो, इफोर्टहरू होइन, पैसा पनि दिनु पऱ्यो, आफ्नो समय टाइम दिनु पऱ्यो। अनि अब म त्यही देखाउन गइरहेको छु। यो चाहिँ मैले बनाएको है। यो तपाईँको यो पिभिसी पाइप हो, यो पिभिसी पाइपको हो। यो अब अच्छा खासा पैसा हुनेले चाहिँ यसको माउन्टै किन्छन् होइन। यसको माउन्ट छ होइन, यहाँ यो माउन्ट हो, यो माउन्ट हो। तर यसको माउन्टमा मैले यो डाइरेक्ट एल्मुनियममा नराखेर चाहिँ डाइरेक्ट पिभिसीमा राखेको छु। पिभिसीमा राखेपछि बल्ल एल्मुनियममा राखेको छु। यो किन हो भन्दा चाहिँ तपाईँको एल्मुनियममा करेन्ट फ्लो हुन्छ, पिभिसीमा प्लास्टिकमा करेन्ट फ्लो हुँदैन। सो त्यही भएर यो चाहिँ 1000 किलो वाटको मोटर हो है, केबी छ होइन, 1000 केबीको छ। अनि यो चाहिँ यसको सिरियल नम्बर हो। सो अनि यसको पर्पेलर पनि यो 3 इन्चीको पर्पेलर हो। यो 3 इन्चीको पर्पेलर मैले किनेको। अनि मलाई चाहिँ यो इएससी मोटर 1000 रुपियाँ पऱ्यो, इएससी 1000 रुपियाँ पऱ्यो। अनि यो ब्याट्री चाहिँ दुईवटाको गरेर 300 रुपियाँ पऱ्यो। अनि ब्याट्री माउन्टलाई चाहिँ 260 रुपियाँ पऱ्यो। अनि यो मेरो मेन चाहिँ यो कन्ट्रोलरलाई चाहिँ 550 रुपियाँ पऱ्यो। सो अब मेरो यो सेटअपै यही हो है। अब मैले यो चाहिँ यिनीहरू बनाएको देखाउन पाइनँ, किनकि अब एकदमै गर्मी थियो अनि आतुरीमा बनाएको। अनि यो अब तपाईँहरूलाई थाहै छ म एल्मुनियम र युपिभिसीमा काम गर्छु भनेर। यो चाहिँ युपिभिसीको अनि यो पनि युपिभिसी, किनकि यो हाई स्पिडमा चल्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दा यो यस्तो भएर यस्तरी ढल्छ क्या। अनि त्यही भएर चाहिँ यहाँ वेटहरू राखेको छु कि मैले। यहाँ हेर्नुहोस् न कत्रो ठुलो फलम राखेको छु, कम मोटो फलम राखेको छु यहाँ, अझै पनि धकल्छ यसले चाहिँ। अनि यो त सबैले हेर्नुपर्छ होला यसको भिडियो त होइन। यो त सानो, यो सानोवाला मैले बनाएको थिएँ, यो सानोवाला बनाएको थिएँ। यसको लागि चाहिँ यो ब्याट्री होल्डर यो हो। यसको लागि यो सानो पनि ठिकै छ, तर यो अलि हाई आरपिएमको है। यो चाहिँ अलि हाई आरपिएमको उसो यो फ्यान हो, एकदमै हावा दिन्छ। यसले ठिकै दिन्छ। यो चाहिँ ठिकै ठिकै मानौँ न, यसलाई बेस्ट छ यो पनि। तर यो चाहिँ भेरी गुडवाला छ, यो भेरी गुडवाला है। यो जस्तै अब तपाईँको यो ब्याट्री यो लिथियम आयोन चार्ज ब्याट्री गर्नको लागि चाहिँ अब यो चाहिँ यसको ओरिजिनल चार्जर हो है। यसको ओरिजिनल चार्जर हो, दुईवटा ब्याट्री निकालेर हाल्नुपर्छ। अनि मसँग यो कन्ट्रोल बोर्डहरू छ। अनि यो चाहिँ हामीले 99 सपमा किनेको थियौँ कि राम्रो लाग्यो 250को, एकदम वेस्ट पङ्खा रहेछ। ल्याएको 2 दिनमै बिग्रियो क्या यो पङ्खा चाहिँ, 2-3 दिनमै ल्याएको बिग्रियो क्या। अनि मसँग चाहिँ एक्स्ट्रा ब्याट्रीहरू छ अनि एक्स्ट्रा प्रोपेलरहरू पनि छ। भाँचियो भने बाइचान्स, हार्ड त हार्ड छ प्रोपेलर, तर भाँचियो भने बाइचान्सको लागि है। अनि अब म तपाईँलाई यसलाई चलाएर देखाउँछु है। यस्तो कराउँछ है, यो अन हुँदा चाहिँ यस्तो टी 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 गरेर कराउँछ मोटर। अब यो तपाईँको यस्तरी चलाउँछु है म है, हेर्नु है कत्तिको हावा दिन्छ। ओ यत्तिकैमा कस्तो मजाको हावा दिएछ। आवाजहरू सुन्न सक्नुहुन्छ तपाईँले, आवाज सुन्नुहोस्, यस्तो आवाज सुन्नुहोस् ल, हेर्नुहोस् यस्तो दामी आवाज आएछ। फुल स्पिड गराउँछ है। ल यसको यो फुल स्पिडको आवाज सुन्नुहोस् त। अनि यो ओ my goodness, यसको फुल स्पिडको आवाज सुन्नुहोस्। ल हेर्नुहोस् फुल स्पिडमा छ, फुल स्पिडमा। यो फुल स्पिडमा छ। अनि यो पङ्खा चाहिँ अनि मैले कस्तो सिस्टमले बनाएको भन्दा खास यसलाई चाहिँ मैले अर्को फ्यानको उसमा दिने भन्ने थियो, तर चाहिँ कबाडी पसलमा त्यो फ्यानको हाउसिङहरू नपाएर हो।
अहिले चाहिँ यो चाहिँ टेम्पोररीको लागि बनाएको। अनि कस्तो कस्तो सोचले बनाएको भन्दाखेरि अब हाम्रो चाहिँ बाहिर कहिले कसो घुम्न हिँड्दाखेरि अरूले हातमा यस्तो हो यस्तो वाला फ्यान लिएको देख्ने के, अनि हामीले पनि टक्क यो यसरी निकाल्न मिल्छ क्या। यहाँ हेर्नुहोस् न, यसरी निकाल्न मिल्यो, यसरी निकाल्न मिल्यो, अनि यसरी चलाइदियो, ल यसरी चलाइदियो, यसरी चलाइदियो, ल हेर्नुहोस्, ल यसरी चलाइदियो। अब ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो प्लास्टिकलाई हेर्नुहोस्, म नर्मल स्पिडमा हेर्नुहोस् है, ल हेर्नुहोस् नर्मल स्पिडमा, यसको नर्मल स्पिडमा यस्तो भएछ। अब यसको हाई स्पिड है, टोटल हाई स्पिड देख्नुभएको छ, ल यसको टोटल हाई स्पिड, ल यहाँबाट गर्दैछु म, ल हेर्नुहोस् त कस्तो पिचक्दैछ प्लास्टिकलाई। सो यसको चाहिँ हाई स्पिड एकदमै छ गाइज, मैले चाहिँ झुटो बोल्दिनँ, किनकि यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने चाहिँ तपाईँहरू। सो अहिले चाहिँ म चाहिँ अब यो सेटअपहरू गरिसकेँ कि, अब यसको सेटअपहरू गरिसकेँ, यसको सेटअप अब यो पङ्खालाई नि भित्रबाट अब मैले यो 99मा किनेको कि यो काम छैन, यसलाई चाहिँ अर्को मोटर चेन्ज गरेर यसलाई चाहिँ मिनीवाला ड्रोन मोटर हालेर बनाउनु भन्ने सोच छ मेरो चाहिँ यसमा चाहिँ। सो त्यसको लागि पैसा छैन गाइस, पैसाको सपोर्ट तङ्गी भइरहेछ, सपोर्ट गर्नु पऱ्यो। अनि अब यो चाहिँ अब मेरो म यो यस्तो फ्यान हो, हेर्नुहोस् मोटरै खुङ्खार छ क्या यो त। यहाँ हेर्नुहोस् है, यसलाई मैले यहाँ अहिले चाहिँ यसरी बनाएको छु। यो चाहिँ अन हुने बेला कस्तो गर्छ, ल अन हुने बेला चाहिँ यस्तो टी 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 गरेर उस गर्छ। अब यही हो। अब पछाडिबाट अब यो यसरी निकाल्न पनि मिल्छ के अरे, पछाडि ब्याट्री यसै छ, यो 3 वायर हुन्छ, मोटर पनि एकदम हेभी छ, राम्रो छ। ल यसरी मायाहरू देखाइदिइरहनु। अनि चाहिँ यो चाहिँ मेरो चाहिँ एकदम युनिक कलेक्सनमा पर्छ यो फ्यान पनि, यो पिभिसीको। अब तपाईँले यसको भिडियोहरू त हेर्नु भइसकेको छ युट्युबमा, म आफैले होममेड बनाएको। अनि अब तपाईँको यो सामानहरू चाहिँ बुटोल साइन्स ग्यालेरी हाउसमा पाइन्छ, सुपथ मूल्यमा पाइन्छ, अनलाइन भन्दा नि त्यसमा चाहिँ अलिक सुपथ मूल्यमा पाइन्छ है गाइज। ल सो अब यही नै हो गाइज। अब मैले चाहिँ बनाइरहने अब यताउति, अब काम अलग्गै अनि आफ्नो प्रोफेसन अलग्गै। अब योभन्दा नि अझै मलाई ऱ्यापमा पनि छ अब। सो त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै सबै चिज हुन्छ। ल गाइज, अहिलेको लागि यति, बाँकी चाहिँ पछि देखाउँछु।